सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु साथी.कम युट्युब च्यानलबाट आइरहेको छु। कोरोनाले गर्दाखेरि एक हिसाबले गर्दा भन्दाखेरि धेरै मानिसहरूलाई फुर्सदिलो अवस्थामा ल्याइदिएको छ र अर्को हिसाबले भन्दाखेरि सङ्कटमा ल्याइरहेको छ। सानो जीव, सानो जीवाणु, हाम्रो नाङ्गो आँखाले हेरेर नदेखिने जीवाणुले मानिसलाई तहस नहस बनाइरहेको छ। मानिसहरू जति नै ठुल्ठुलो मानिसहरूले जति नै ठुलो आविष्कार गरे पनि, जति नै ठुल्ठुलो कुरा गरे पनि हैन, सानो सानो चिजहरूले नै मानिसलाई तहस नहस बनाउने रहेछ भन्ने एउटा उदाहरण यो कोरोनाले दिएको छ। म विशेष पोल्ट्री व्यवसायको मान्छे। पोल्ट्री व्यवसायमा सबैभन्दा धेरै असर पर्ने रहेछ। यो चाहिँ कस्तो हो भने अब उत्पादन भइरहेको कुराहरूलाई अब फाल्नु पनि नमिल्ने र अब उत्पादन बन्द गरौँ है भन्न पनि खासै नमिल्ने। अन्डा पारिरहेको हुन्छ, त्यो अन्डालाई अब कुखुराले बन्द गर भन्दा बन्द नगर्ने त्यो अवस्था। अनि अन्डा सेटिङ भइरहेको हुन्छ मेसिनमा, अनि त्यो मेसिनमा सेटिङ भएको अन्डालाई अब निकालेर राख्नु पनि नमिल्ने हैन। त्यो भएको कारणले एकदमै गाह्रो अवस्थामा पोल्ट्री व्यवसायलाई एकदमै गाह्रो अवस्थामा पुर्याइरहेको छ। तर पनि हिम्मत हार्नु हुँदैन। भरसक सकेसम्म यस्तै बारीतिर अथवा आफ्नै वरिपरि आफ्नै घरभित्र मात्रै बस्ने, अरूसँग सम्पर्क नगर्ने। सरकारले अहिले जुन तरिकाले पुरै देशलाई लकडाउन गरिरहेको छ, त्यही तरिकाले आजभन्दा 2 हप्ता अगाडि नै यस्तो गरिदिएको भएदेखि केही मात्रामा कम हुन्थ्यो कि भन्ने कुरा हो। हिजै मात्र कोरोनाको बिमारी नेपालमा पनि भेटियो भनिएको छ, जहाजबाट होइन, फ्रान्सबाट आएको। अब त्यहाँ आएको बिरामी त्यहाँ आइपुगेको, त्यो प्लेनमा भएको मान्छेहरूलाई कति लाग्यो होला, अनि त्यो सँगसँगै गाउँ गाउँमा पुग्यो होला ती मान्छेहरू। गाउँ गाउँमा पनि अब जो तन्दुरुस्त अथवा इम्युनिटी पावर अलिकति बढी भएको मान्छेहरू छन्, उहाँहरू त अलिकति केही होला, बाँच्न सक्नु होला। अब गाउँघरमा दमको रोगीहरू अथवा बुढाबुढीहरूलाई त्यो रोग लागेर त्यो सर्यो भने के होला, झन् कति साह्रो भयावह स्थिति होला भन्ने स्थिति पुगिरहेको छ। तर पनि हामी डराउनु हुँदैन। भरसक सकेसम्म अरू मान्छेसँग भेटघाट नगर्ने, हिन्डुल नगर्ने, घरमै बसेर सचेत नागरिक भएर सरकारलाई र आफूलाई सहयोग गर्नुपर्छ। यस्तै छ अवस्था भनेको। म चाहिँ बारीमा मेरो प्याजहरू हो यिनीहरू होइन, प्याजहरू। अनि यहाँ साग फुलेको छ है, रायो साग, यता खोर छ कुखुराको। यो तरिकाले हुँदैछ बसी बसाइ। हेर्नु होला काठमाडौँ, कोरोनाले डराइरहेको काठमाडौँ म पुरा तपाईँहरूलाई देखाउन चाहन्छु। म चाहिँ ललितपुर जिल्लाको हरिसिद्धि साइडमा छु। हेर्नु होला है, लसुनहरू हुँदैछ, यहाँ मुलाहरू छ उता। यो तरिकाले अब यही देखिएको झारहरूमा पनि, यही देखेको जडीबुटी झारहरूमा पनि कोरोनाको औषधि त होला, तर हामीले पत्ता लगाउन सकिँदैन है। गाह्रो छ स्थिति। गाह्रै भए पनि संयम भएर गर्नुपर्छ। हेर्नु होला, अहिले लगभग लगभग धेरै काठमाडौँमा आएका मानिसहरू गाउँ गाउँ गइसके। एक हिसाबले यस्तो महामारी फैलिएको बेलामा गाउँमै सुरक्षित हुन्छ र अर्को हिसाबले सहर मान्छेहरू विकासको खोजीमा अथवा स्वास्थ्य सुविधाको खोजीमा, शिक्षाको सुविधाको खोजीमा मान्छेहरू सहर सहर झरेका थिए। एक प्रकारको मान्छेहरूले चाहिँ के भनिरहेका छन् भने गाउँ छोडेर झरेकाहरू फेरि गाउँमै जानुपर्ने रहेछ, खुच्चिङ भन्ने कुरा भइरहेछ। तर गाउँ छोडेर सहर आउनुको आफ्नै व्यवस्था छ, आफ्नै गाह्रोपन छ, के भन्छ, आफ्नै दुःख छ होइन। यहाँ कोही पैसा कमाउनु आए, कोही व्यापार व्यवसाय गर्नको लागि आए, कोही स्वास्थ्य शिक्षा सुविधाको लागि आए, आफ्नो आफ्नो ठाउँ हुन्छ। कसैले कसैलाई खुच्चिङ भन्ने, कसैले कसैलाई त ठुलो ठिक्क पर्यो यस्तो भन्ने गर्नु हुँदैन यो बेलामा। पुरै काठमाडौँ एरिया हेर्नुहोला, यस्तो छ। म फुर्सदिलो अवस्था भएर बसिरहेको छु। हेर्नुहोला मेरो कुखुरा भर्सक सुरक्षित हुन सक्नुपर्छ हामी सचेत नागरिकको हिसाबले होइन। अत्यावश्यक काममा बाहेक बाहिर निक्लिनु हुँदैन। उता मासतिर गाह्रो छ। यो गाउँ टाइप नै हो यो ठाउँ, गाउँ नै भन्दा पनि हुन्छ, गाउँ जस्तै छ। अब एक हप्तासम्म पुरै देश लकडाउनको अवस्थामा छ है। अब त्यसभन्दा उता अब के हुने हो, भरसक हामीले भगवान् पशुपतिनाथसँग प्रार्थना गर्नुपर्छ, हामीलाई भरसक सुरक्षित गरून् होइन, र हामी आफै सुरक्षित हौँ भन्नुपर्छ। तितेपाती पनि छ यहाँ, यो तितेपाती हो यो होइन, सायद यो तितेपाती पनि केही किन केही औषधि होला। यो झारहरू सही। यो तोरीको ए रायोको सागहरू के टिपेको
झार फलेको
यो चाहिँ,
साग
यो पनि यो त साग होइन हौ,
हो, फुलेको क्या।
यो त मिठो हुँदैन हौ, यो त
छ्या, कस्तो तपाईँ त यार, हरियो सागपात झन् तेजिलो खानुपर्छ भन्ने थाहा छैन।
भाले काटेर खानुपर्छ। मेरो बुढी यहाँ छ है।
नगर्नु र कस्तो
यो खन्ने क्या यहाँ सबै यति धेरै झार छ।
खन्ने क्या। अब केही छ त नि, अब कसैको काम छैन यो खन्दै भरे। तर चिसो छ कि अहिले खन्नु हुँदैन धेरै, हिजो पानी परेर सबै फुलेको।
यो खानु भने यो
के हुन्छ त यो? के भएको छ यो त? यो त कस्तो राम्रो साग पो त। हामीले औषधि केही हालिन्छ नि के यो यस्तो मलमा? यो त प्योर हो, यो त अर्ग्यानिक हो, थाहा छैन?
अर्ग्यानिक अरे।
अर्ग्यानिक यस्तै त हुन्छ नि, के मल हालेको यस्तो जे पायो त्यो मल हालेको यस्तो राम्रो देखिन्छ नि, त्यो कति त्यहाँनिर हुन्छ।
ए हेर्नु यहाँ यो अन्डा स्टोर हुँदैछ अब। यो यहाँ छ मेरो चल्लाहरू है, लोकल कुखुराको चल्लाहरू। यहाँ छ है लोकल कुखुराको चल्लाहरू हेर्नु छ। यस्तो छ है स्थिति हजुरहरू। आँखाले नदेख्ने भाइरसले विश्वलाई थर्कायो, गाह्रो छ है गाह्रो। यो त छ मेरो कुखुराहरू पुरा। यिनीहरूलाई मजा छ यो कुखुराहरूलाई। कोरोना पनि के हो, सोरोना पनि के हो, केही थाहा पनि छैन। चारो खायो, बस्यो, अन्डा पार्यो, जुध्यो, दाना पानी दिएकै छ, मजा छ मेरो कुखुराहरू। हेर्नु त है, अब यो हामी किसानहरूलाई अब कसले हेर्ने? न सरकारले हेर्छ न कसैले हेर्छ होइन। अब ठुलो ठुलो कम्पनीहरू, ठुलो ठुलो अब कम्पनीवालाहरू, धनी धनीहरूले त इन्सुरेन्स गरेका हुन्छन्, इन्सुरेन्सबाट पैसा पाउँछन्।
हामी किसानहरूलाई त के न केही, सरकारलाई वास्तै छैन। हामी प्रत्यक्ष मार भनेको हामी किसानीहरू छौँ। गाह्रो छ किसान पेसा गर्नु, गाह्रो छ, तर पनि हिम्मत हार्नु हुँदैन है। हेर्नु त यहाँ कति छ उत्पादनहरू, कुखुरादेखि लिएर सबै कुरो। ए दाना लिएर राखिरहेको छ, रोग लाग्यो भने के होला भनेर डरले। टर्कीहरू यहाँ मजा छ सबैलाई। ओ यिनीहरूलाई मजा छ, अन्डा पारो बसो। पक्का नि इङ्ग्लिस आइज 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 आइज। कस्तो नापेको भाले क्या त यार, एउटा अन्डा पारिगएछ यसले। कोरोनाबाट के है हिरो दाना यस्तै छ हजुरहरू।